नेपाली राजनीतिको इतिहासमै सबैभन्दा अनपेक्षित र सनसनीपूर्ण मोड। काठमाडौँ क्षेत्र नम्बर 4 का अझै मान्य गगन थापा अब मधेसको धुलोमा उत्रिएका छन्। यो केवल हल्ला मात्र रहेन, हिजो सर्लाही पुगेर गगनले आफ्नो चुनावी कार्यालय उद्घाटन समेत गरिसकेका छन्। तर यो त ट्रेलर मात्र हो, फिल्म त झापा क्षेत्र नम्बर 5 मा चल्दैछ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर बालेन शाह बीचको टक्करले देशै थर्किएको छ। गगन सर्लाहीमा, बालेन र ओली झापामा। फागुन 21 गते हुने यो निर्वाचनले नेपालको राजनीतिलाई कि त नयाँ उचाइमा पुर्याउनेछ कि त पुराना हस्तीहरूको साम्राज्य सधैँका लागि ढलाउनेछ। आजको यो विशेष रिपोर्टमा हामी चर्चा गर्नेछौँ, गगनले काठमाडौँ किन छोडे अनि झापा र सर्लाहीको यो भिडन्तले कसलाई पुर्याउँछ प्रधानमन्त्रीको कुर्सीसम्म।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
प्रश्न उठ्छ, गगनले आफ्नो तीन पटकको सुरक्षित गढ काठमाडौँ 4 किन छोडे? राजनीतिक विश्लेषकहरू भन्छन्, यो पलायन हो। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो क्रेज र बालेन शाहको सिस्टमसँगको टक्करले गगनलाई काठमाडौँमा असुरक्षित महसुस गराएको हुन सक्छ। के गगनले हारको डरले सर्लाही 4मा शरण लिएका हुन्? हिजोसम्म काठमाडौँका युवाको ढुकढुकी मानिने गगनलाई अहिले टुरिस्ट उम्मेदवारको आरोप लाग्न थालेको छ। तर गगनको दाउ अर्कै छ। उनी मधेसबाट जितेर आफूलाई राष्ट्रिय नेता र भावी प्रधानमन्त्रीको रूपमा निर्विकल्प उभ्याउन चाहन्छन्। के यो गगनको मास्टर स्ट्रोक हो त? सर्लाही 4मा गगनको बाटोमा तगारो बनेर उभिएका छन् अमरेश कुमार सिंह। अमरेश, जसले काङ्ग्रेसलाई धोकेबाज भन्दै विद्रोह गरे अनि अहिले गगनलाई हराउन कसम खाएर बसेका छन्। हिजो गगनको भव्य स्वागत भयो, तर के त्यो भिड भोटमा बदलिन्छ? अमरेशको भुइँतहको राजनीति र गगनको सेलिब्रेटी छविबीच यहाँ ठुलो टक्कर छ। गगनले चुनावी कार्यालय स्थापना गरेर गर या मरको स्थितिमा अभियान सुरु गरिसकेका छन्। यदि गगनले यहाँ अमरेशको साम्राज्य भत्काए भने उनी मधेसका नयाँ मसिया बन्नेछन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
अब कुरा गरौँ सबैभन्दा हट ब्याटल ग्राउन्ड झापा 5को। सर्लाहीमा गगन भिड्दै गर्दा झापामा भने अचम्मको भिडन्त हुँदैछ। एकातिर एमालेका सुप्रिमो केपी शर्मा ओली, जसको यो आफ्नै इलाका हो, अर्कोतिर युवाहरूको ढुकढुकी काठमाडौँका मेयर बालेन शाह। बालेनको क्रेजले अहिले देशै घन्टीमय भएको छ। ओलीको राष्ट्रवाद र बालेनको एक्सनबीच झापा 5का जनता अलमलमा छन्। जो जिता उही सिकन्दर। झापाको यो लडाइँ जसले जित्छ उही आगामी प्रधानमन्त्रीको सबैभन्दा बलियो दावेदार बन्नेछ। के बालेनले ओलीको गढमा घन्टी बजाउन सक्लान् वा ओलीले आफ्नो विरासत कायम राख्लान्, यो हेर्न सारा देश आतुर छ। सरसर्ती हेर्दा झापा 5 र सर्लाही 4 नेपालको राजनीतिका दुई मुटु हुन्। एकातिर गगनको मधेस कार छ, अर्कोतिर झापामा ओली र बालेनको अस्तित्वको लडाइँ। गगनको क्रेज मधेसमा परीक्षण हुँदैछ भने बालेनको लोकप्रियता ओलीको गढमा। यी दुई क्षेत्रको परिणामले नेपालको नयाँ समीकरण तय गर्नेछ। यदि गगन र बालेनले दुवैले जिते भने केपी ओलीको राजनीतिमा ब्रेक लाग्न सक्छ। तर यदि ओलीले झापा बचाए र अमरेशले गगनलाई रोके भने पुरानै शक्तिहरू हाबी हुनेछन्। फागुन 21 गते केवल भोट खस्ने छैन, नेपालको भाग्यको फैसला हुनेछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
गगनको आँट, ओलीको अनुभव र बालेनको लहर। फागुन 21को यो अग्नि परीक्षाले कसलाई बालुवाटार पुर्याउँछ र कसलाई घर पठाउँछ, तपाईँलाई के लाग्छ? गगनले सर्लाही रोजेर सही गरे या झापामा बालेनले ओलीलाई दिने चुनौती बढी रोचक छ? तपाईँको विचारमा आगामी प्रधानमन्त्री को हुनुपर्छ? गगन थापा, केपी ओली वा बालेन शाह? तल कमेन्ट बक्समा आफ्नो राय लेख्नुहोला। नेपाल बहसका लागि दिनेश बडु, काठमाडौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।